Never mind. Oh, I.
21औँ संस्करणको बिश्वकप फुटबल अर्को वर्ष रसियामा हुँदैछ। छनोट चरणका खेलहरु लगभग अन्त्यतिर पुगिरहँदा विश्वकपमा स्थान सुरक्षित गर्ने होडबाजी नै चलेको छ। कुल 32 राष्ट्रले खेल्ने विश्वकपका लागि अहिलेसम्म आयोजक रसियासहित 23 राष्ट्र छनोट भइसकेका छन्। रसियाले छनोट नखेली सिधै विश्वकपमा स्थान बनाएको हो भने बाँकी 22 टिमले छनोट चरण पार गर्दै विश्वकपमा स्थान बनाएका हुन्। आइसल्याण्ड छनोट चरण सम्म युरोपबाट आयोजक रसियासहित सर्वाधिक 10 राष्ट्र छनोट भइसकेका छन् भने एसिया र दक्षिण अमेरिकाबाट 4-4, उत्तर अमेरिकाबाट 3 तथा अफ्रिकाबाट 2 राष्ट्र छनोट भइसकेका छन्। कुन महादेशबाट कति राष्ट्र छनोट भए त? युरोपबाट Russia, Belgium, Germany, England, Spain, Poland, Iceland, Austria, France, Portugal छनोट भएका छन् भने एसियाबाट इरान, जापान, दक्षिण कोरिया र साउदी अरेबियाले विश्वकपको ढोका खोलिसकेका छन्। यता अफ्रिकाबाट नाइजेरिया र इजिप्ट छनोट हुँदा उत्तर अमेरिकाबाट मेक्सिको, कोस्टारिका र पानामा तथा दक्षिण अमेरिकाबाट ब्राजिल, उरुग्वे, अर्जेन्टिना र कोलम्बियाले रुस यात्रा तय गरेका छन्। वेल्सको पूर्णविराम। रियल मड्रिडका सुपरस्टार ग्यारेथ बेलको मुलुक वेल्स सन् 2018 मा रुसमा हुने विश्वकप फुटबलमा छनोट हुन असफल भएको छ। जेम्स म्याकलिनको गोलको सहयोगमा जित हासिल गर्दै रिपब्लिक अफ आयरल्यान्ड भने छनोट चरणको प्लेअफमा पुगेको छ। कार्डिफ सिटी रङ्गशालामा घरेलु टोली वेल्ससँगको खेलमा आयरल्यान्डको शानदार डिफेन्डिङ र फिजिकल गेमका कारण विश्वकपमा छनौट चरणको प्लेअफमा पुग्न सफल भयो। वेल्स फुटबलको गोल्डेन जेनेरेसन मानिएको यो टिम रुस विश्वकपमा छनौट भएको भए सन् 1958 पछिको पहिलो सहभागिता हुने थियो। तर सुपरस्टार स्ट्राइकर ग्यारेथ बेल चोटका कारण नियमित खेल्न नसकेपछि वेल्सको विश्वकप सहभागिता पूर्णविराम लागेको छ। वेल्स यसअघि सन् 1978 र सन् 1994 को विश्वकप छनौटमा पनि अन्तिम समयमा असफल भएको थियो। मेसीका 3 गोल जसले अर्जेन्टिनालाई विश्वकपमा पुर्‍यायो। जित्नै पर्ने खेल, अर्जेन्टिनालाई हार्न अनुमति थिएन। बराबरीले मात्र पनि अर्जेन्टिना रसियामा हुने विश्वकपबाट बाहिरिने पक्कापक्की थियो। अन्तिम खेल खेल्नुअघि अर्जेन्टिना निकै तनावमा थियो। पछिल्लो दुई खेलमा लगातार गोल गर्न सकेको थिएन। इक्वेडर विरुद्ध जित्नै पर्ने दबाव। अझ 16 वर्ष यता अर्जेन्टिनाले इक्वेडरलाई उसकै मैदानमा हराउन सकेको थिएन। खेलको पहिलो मिनेटमै रोमारियो आइबराले गोल गर्दै घरेलु टोली इक्वेडरलाई अग्रता दिलाए। अर्जेन्टिना 0-1 ले पछाडि पर्यो। त्यतिबेला देखियो मेसीको चमत्कार, जतिबेला मेसीले लगातार 3 गोल गरे जसले अर्जेन्टिनालाई विश्वकपमा सिधै छनौट गरायो। यता छनौट चरण अन्तर्गत समूहको अन्तिम तथा निर्णायक खेलमा स्विजरल्यान्डलाई 2-0 ले पराजित गर्दै स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोको टिम पोर्चुगल रसियामा हुने विश्वकपका लागि सिधै छनौट भएको छ। पोर्चुगलका लागि आन्द्रे सिल्भाले एक गोल गरे भने स्विजरल्यान्डका जोहानले आत्मघाती गोल गरेका थिए। यो खेलमा विजयी हुने राष्ट्र सिधै छनौट हुने थियो। स्विस टोली बराबरी मात्र गरेको भए पनि समूह विजेता बन्दै सिधै छनौट हुने थियो। तर पोर्चुगल विजयी भएपछि बराबर 27 अङ्क भए पनि गोल अन्तरमा स्विसलाई पछि पार्दै पोर्चुगल सिधै छनौट भएको हो। स्विजरल्यान्ड भने अब प्लेअफ खेल्नुपर्नेछ।